Hey guys, what's up? Welcome back to new video. I hope everyone are fine हैन। आज चाहिँ मैले अब यो बिटी कान्छा, you all know that हैन, बिटी कान्छाको रिभ्यू कसको भन्दाखेरि हैन, त्यो बिजनेस यहाँ लेखाएको रहेछ बिजनेसम्यानको प्रेम कथा हैन, पार्ट 3 ब्लाइन्ड डेटको क्या, त्यही केटो थाहा होला सबलाई हैन, त्यसको रिभ्यू हेर्न गइरहेका छौँ हैन। सो let's start है guys.
I can't even speak. It's so heartbreaking क्या। उसले के नै गरेको थियो? माया। एन्ड उसले त्यसको फिर्तामा के पायो? बेइज्जती, गाली, घृणा। I've just lost faith in humanity क्या। I don't think I'll ever gather the courage to love again. Unless businessman gets his scooty back. So let's see कि उसले फुडी दिदीको माया नपाए पनि स्कुटी पाउँछ कि पाउँदैन।
म अब अरू केटीसँग त्यस्तो सम्बन्धै चाहन्न। जब तँ नै मेरो छैनस् भने मलाई अरू किन चाहियो?
मलाई त फर्स्टमै आँसु आइदियो यार। यस्तो दुःख, यस्तो पीडा। I am not sure if I'll be able to handle it. हेर्नु त्यहाँ लभ भनेर पनि सेभ गरेको रहेछ नाम। योभन्दा बेसी के नै गर्नु सक्छ एउटा प्रेमीले?
गाइज यो धुन हेर्न, धुन लिटरली गाइज यो धुनले नै मान्छेलाई कस्तो गराइदिन्छ क्या। अनि बोल्ने तरिका हेर न बिटी कान्छाको, पुरै इमोसनल भाइब दिइरहेछ क्या।
माया उठाउन एकचोटि प्लिज, don't ignore me. दुःखले यति तडपिरहेका छन् हाम्रा बिजनेसम्यान, स्पेलिङलाई पनि इग्नोर गरिदिएछन्। गुवा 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 गुवा, ह्या ह्या, किन नउठाएको के? ह्या, स्याड स्याड स्याड, सरी के, प्लिज उठाउन एकचोटि, तिम्रो भोइस सुन्न मन लागिरहेछ, please. This is too much for me. 5-6 खेप ह्या पनि लेखेका छन्। Tells you the level
Guys मलाई साँच्ची यो पहिलाचोटि अगाडिको हेर्दाखेरि चाहिँ हावा लागिरहेको थियो यिनीहरूको होइन, के भन्यो हो के गरे हो, स्कुटर माग्छ एउटा एउटा के माग्छ है, के भन्यो हो होइन। अगाडि बढाउँ
of frustration he was going through क्या। डिफरेन्स हेर्नु त्यहाँ ट्रु लभ र फल्स लभको। बिचरा हाम्रो बिजनेसम्यानले मेसेन्जरमा पनि दिदीको नाम चेन्ज गरेर लभ राख्नु भएको छ। एन्ड लुक एट दिदी, फुल नेम। के यो माया हो?
नै।
हेर्नु त्यहाँ I love you a lot भनिरहेका छन्। लोभी माने greedy. Businessman is so greedy about her कि ऊ नै चाहिन्छ क्या हो।
भाइ।
अनि
बिचरा हाम्रो दाई नसालु पदार्थको सेवन पनि गर्नु थालेका छन्, लाइक हद क्या हो। दारी पनि सेभ नगरेको आधी दिन भएछ।
मलाई त्यो मेरो स्कुटर फिर्ता गर।
हो, स्कुटर फिर्ता चाहियो भनेपछि चाहियो चाहियो। मैले पनि अस्ति मागिदिएँ नि टी सर्ट मेरो एक्सलाई, मलाई मैले दिएको टी सर्ट फिर्ता गर भनेर मेसेज गरेको थिएँ, एउटा टिक मात्रै आयो वाट्सएपमा। उसको साइडमा पक्कै नेटवर्क थिएन होला क्या। बट बिचरा मेरो एक्स ब्रेकअप भएर यस्तो स्याड भएको रहेछ कि प्रोफाइल पिक्चर नै हटाइदिएछ क्या वाट्सएपबाट। इमोसनल छ क्या त्यो
नागिन भाइ नागिन।
केटी। बट टी सर्ट त म मागी छोड्छु जेसुकै होस्।
साइको जस्तो भइसकेको थियो एकदम, मेरो बिहेभियरै एबनर्मल मान्छेको जस्तो भइसकेको थियो।
त्यो त ठिकै हो कि, बट ब्रेकअप बाद चाहिँ के चेन्जेस आयो त्यो भन न। यो बिहेभियर त हामीले पहिल्यैदेखि देखेको।
म अब ऊ बाहेक कसैलाई हेर्नै सक्दैन थिएँ, ऊ बाहेक मेरो संसारै छैन जस्तो मलाई लागिरहेको थियो।
मलाई मतलब छैन भनेको के
कस्तो निष्ठुरी हो दिदी।
गर्दैन नि इन्सल्ट? बानी देखाउनु परेन?
कसरी
घरमा छोरी आएपछि एकजना छोरी भएपछि राम्रोसँग बोल्न सक्दैन थिइस्?
होइन दिदी, यसमा चाहिँ तपाईँ गलत। Businessman was in his best behaviour, like एक खेप भागौँ भने And most of the time सबैले उसको त्यो दरिन्दगीवाला नजरले हेऱ्यो, but apart from that he was a good boy.
नमिल्यो भने भागौँला।
एउटा पनि डबल मिनिङ कुरा गरेन, एउटा पनि। कति गाह्रो थियो होला त्यो उसको लागि।
म चाहिँ एकदम अब पागल भइसकेको थिएँ।
That's like telling a tiger to turn vegetarian.
कस्तो यार, म छोरी मान्छे भनेर अहिले मैले चुप्लाएर सहेर बसिरहेको छु, अहिले फेरि घर आएर
त पनि छोरी मान्छे भन्दा कम छैनस् के, तँ नि छोरी नै हो।
Wow, what a comeback, wow. By the way girls, businessman has a special present for every one of you. Please close your eyes. Yes, please. खोल्नु पाउँदैन है। लु, सबैजनाको आँखा बन्द छ। ओके, 1 2 3।
भाइ।
थुक्का छ्यातेर त्यो थुतुन उता लगे। नदिने म नदिने, म जस्तै अरू केटीलाई पनि फसाउनु लाग्छ क्या फेरि स्कुटी दिएर।
नदिने भन्ने त नदिने भन्ने पाइन्छ अरूको सम्पत्ति,
रेन्ज चाहिँ छ है केटाकोमा, एकछिनमा क्या एक्सप्रेसन चेन्ज गरिदिन्छ क्या। When you ask for a free carry bag in a departmental store after shopping for 1000 rupees.
म दिने, म नदिने,
नदिने भन्ने पाइन्छ,
When you are on your third date.
म दिने, म नदिने।
नदिने भन्ने पाइन्छ।
चितवन घुम्न जाँदाखेरि मेरो खर्च अलि धेरै भएको थियो, त्यो 1.5-2 लाख रुपियाँ खर्च भएको थियो।
1.5-2 लाख एउटा टेन्टमा बस्नुको लागि होइन? ब्रोलाई सिधा सम्झेर लुट्यो क्या त्यो ट्राभल्सको मान्छेले। हाम्रो घरको आँगनमा टेन्ट गाडेर राम्रो दाल भात खुवाउँथ्यो ब्रो तिमीलाई बरु 3-4 हजारमा।
तेरो स्कुटर पनि मुखमै ल्याएर फालिदिन्छु। त्यसपछि
मुखमा फ्यालिँदैन, स्कुटर तैँले उठाउन सक्दिनस्।
म साथीहरू लिएर आउँछु, म साथीहरूसँग आउँछु।
राम्री साथी लिएर आइज, तर राम्री लिएर आइज नि फेरि।
So they decide to meet the next day and have a very mature discussion.
दिने भने म किन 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 दिने?
किन नदिने? किन नदिने? किन नदिने?
किन दिने? दिँदिनँ म।
किन नदिने?
किन दिने भने?
किन दिने?
किन गर। म दिन्न।
खुर्को।
दिन्न भने।
ले।
दिन्न।
ले।
मसँग छ नि त।
त्यही भएर त मलाई भने।
कस्तो त्यही भएर मलाई दिन्न भनेपछि के गर्छ?
दिएन भने।
अब के गर्छ? जा घर गएको
ए,
किन दिने भने म दिन्न।
They.
Their fight is so damn irritating कि स्ट्रले पनि हाम फालेर सुसाइड गर्नु खोज्छ।
त्यो मेरो नाममा छ कि।
ए बिजनेसम्यान, इलोन मस्कले पनि यति साह्रो त गर्दैन होला हौ।
बिचरा स्ट्रलाई नै फालिदिरहेको।
के भएको? त्यही साइडमा राख्नु। अहिले त भुइँमा झरेर कुनै टर्टलको नाकभित्र पसेको भए।
प्रुफ छ।
प्रुफ छ?
भिडियो छ अझै सुद्धा।
अनि मेरो पनि त भिडियो छ नि।
कुन चाहिँ?
पब्लिकमा गालातिर किस खान आएर छुनाएर त्यस्तो चाट्ट ल्यापक्क भएर।
ओ, त्यो भिडियो, अच्छा।
म एउटा कुरा के भन्न चाहन्छु भने तिमीले जीवनमा म जस्तो केटा पाउँदै पाउँदिनौ।
यो गाली गरेको कि आशीर्वाद दिएको? The whole point of her leaving is so she doesn't get a guy like you. And then suddenly हुन्छ वाइल्ड कार्ड एन्ट्री।
को नि उहाँ?
50 रुपियाँ काट ओभर एक्टिङ।
ए, हामी डेट बसेको थियौँ हो।
50 रुपियाँ होइन, 100 रुपियाँ काट्नुपर्छ यस्तो ओभर एक्टिङको लागि। How can you forget him? अस्तिको डेट पछि you had to wash your गाला 32 times with phenyl. बिर्सिसक्यौ?
अँ, कस्तो ह्यान्डसम हुनुभएछ।
आँखामा पनि फिनाइल लागेछ बिचाराको।
होइन, मेरो फोनमा। अनि म चाहिँ सक्ट भएँ क्या।
सक्ट बाई हुम?
चाहिँ सक्ट भएँ क्या।
ए, सक्ट, ओके, सक्ट, अच्छा।
अनि उसलाई देख्ने बित्तिकै म त एकदम सक भएँ।
ऊ पनि सक। एउटा रङ प्रोनाउन्सिएसनले गर्दा मिनिङ नै कस्तो चेन्ज हुन्छ क्या। सक, what the.
तपाईँले के के दिनुभयो भन्दा?
मैले डायमन्ड दिएँ, मेरो स्कुटर दिएँ, त्यसपछि घुमाउन लगेँ उसको साथीलाई, तिनजना साथी।
डायमन्ड साँच्चीकै दियो र?
साँच्चीकै हो नि।
हेर्नु त।
स्कुटर दिएको छु यार।
तिमी चाहिँ किन भनेको क्या? मलाई सपोर्ट गर्न आएको, तिमीलाई किन चाहियो? उसले के दिएको?
उसलाई सपोर्ट गरेर आउँछ भनेर बोलाएको होला हो। दिदीको त फ्रेन्ड सर्कल नै जहिरिला क्या। एउटाले भेना भेना भन्दै पप्पी गर्नु खोज्छ, अर्को उसकै छेउमा फ्लर्ट गरिदिरहेको हो। दिदी, in the words of the great Juban Kesari, आपको तो अपनों ने लूटा, गैरों में कहाँ दम था, आपकी नैया वहाँ डुबी जहाँ खोल्छै नहीं था।
कुछ भी।
देवेन्द्रजी अलिक मान्छे सोझै हुनुहुन्छ क्या।
भाइ, सोझो सोझो ए, सोझो।
बाचा कसम खायो होइन?
बाछा कसम चाहिँ कसले खान्छ यार?
बाछा कसम होइन, बिटी कान्छ भन्न खोज्यो होला क्या।
कसम खायो होइन?
आमा कसम खान्छ, विद्या कसम खान्छ, लुगाई कसम पनि खान्छ कसै कसैले, बट बाछा कसम अहिलेसम्म सुनेको थिइनँ मैले।
बचाइदिन्छु, सोच्दै।
सो फुडी दिदी has had enough and she is like us versus him हुन्छ भनेको देम भर्सेस मी पो हुँदैछ।
माग्नु पऱ्यो नि त आफूले दिएको सामान।
मागेको देखिनौ।
त्यही त, if he had a dollar for every time he said scooty फर्का, he would have earned enough money to buy a scooty.
हामी पर्फेक्ट छौँ एकअर्काको लागि, बुझ्नुभयो? पर्फेक्ट छौँ।
साँच्ची रहेछ।
उसको नाम कसले बिजनेसम्यान राखिदियो? पप्पी भाइ हुनुपर्ने नाम। एक्चुली मैले राखेको बिजनेसम्यान या।
त्यो स्कुटर अब मागेर तिमी चढ, म दिन्छु तिमीलाई।
होइन, मलाई त कार चाहिन्छ।
बेटा मोज गर्दी बेटे, कार चाहिन्छ अरे कार।
मन्दिर बना नहीं और।
Second hand, no way. जे 15देखि चाहिँ सेकेन्ड ह्यान्ड चलाउने।
बोयफ्रेन्ड त फोर्थ ह्यान्ड जस्तो।
मैले ममतालाई के भन्यो भने तिमीलाई म स्कुटर दिन्छु भनेको नाइ, म अरूले चढेको स्कुटी किन चढ्छु, मलाई त तपाईँको कारै चाहिन्छ भन्थ्यो। मलाई कति राम्रो लाग्यो, आहा यस्तो राम्रो केटी।
भाइ, के भने त्यसले त्यो के भने?
केटी कहाँ पाइन्छ?
एकछिन है, के होइन, कस छोडिदियो।
डायमन्डमा फस्ने केटी होइन कि, फस्ने केटी होइन, तर तपाईँले मायाले दिनुहुन्छ भने म नाइ पनि भन्दिनँ।
त्यो त हामी सानो हुँदा घरमा आउँदा आफन्तले हामीलाई पैसा दिँदाखेरि नाइ पर्दैन भनेर गोजीमा हालेको जस्तै गर्नुभयो त दिदीले।
अब क्यान्डल नाइट डिनरमा।
क्यान्डल नाइट होइन हौ, क्यान्डल लाइट, क्यान्डल लाइट, क्यान्डलको रोशनीमा गर्ने डिनर। क्यान्डल नाइटमा त क्यान्डल नबाली किन अँध्यारोमा खानु पर्यो? भात फेरि मुखमा हाल्दैछ कि नाकमा
क्यान्डल लिने यसरी अनि डार्कमा खाने हो क्या बसेर।
मा थाहा हुँदैन, बट ब्रोले त मुखमै हाल्छ कज।
मेरो मुख हेर्दा कति ठुलो छ। मैले बुझेँ के, मैले तिमीलाई ब्लक गर्दै थिएँ, I'm sorry.
What? बिजनेसम्यानले कसैलाई ब्लक गरेको थियो? संसारले ब्लक गर्ने मान्छेले कसैलाई ब्लक गरिदिएको थियो? दिदी, how can you be okay with this? Like okay, I agree, गाडी एउटा ठुलो चिज हो, बट आफ्नो सेल्फ रिस्पेक्ट भन्दा ठुलो त होइन नि। Businessman is on a roll क्या, एउटाको किसलाई रिजेक्ट गर्दैछ, अर्कोलाई ब्लक गर्दैछ। Is businessman slowly turning into my role model?
No God!
No, God, please, no! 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 No!
I love you.
Love you too.
त्यो 3 सेकेन्डको ग्याप थियो नि I love you र I love you टूको बिचमा, दिदीले के के सोचिन् होला?
I love you.
ला मरेको, फेरि I love you भन्यो, I love you two भनेन भने फेरि गाडी जान्छ। हुनु आफै टेम्पोको पछाडि झुन्डेर आउने मान्छेले के गाडी किनिदिन्थ्यो, बट यो सोको लागि त भन्नै पर्छ। सो या भनिदिन्छु होला।
Love you too.
Niba and Nibi after talking to each other for 21 minutes.
बिहे खतरा गर्ने हो कि?
खतरा गर्ने।
संसार हल्लोस् न, त्यो हो कि?
बिहे गर्दा मैले सोचिसकेको छु। सुन न, तिमी टक्क हेलिकप्टरबाट चट्ट झर्छौ, म यताबाट घोडामा आउँछु, खटा खटा खटा।
तपाईँ यसो गर्नु न, प्यारासुटमा आउनु न।
प्यारासुटमा कमेडी हुन्छ क्या?
प्यारासुटमा चाहिँ कमेडी हुन्छ, घोडामा चाहिँ के हुन्छ जस्तो लाग्यो? लाइक घोडामाथि मजनु भाइको पेन्टिङ जस्तै देख्छ।
क्लासिक
अनि फेरि साडी लाउनु पर्ने होला, म त हटपेन्ट लाएर बिहे गर्छु ल।
तिमी जेमा गर न।
Bro doesn't care. 90
भाइ के हो भाइ, के हो, के कस्ता केटीहरू आउँछन् भने यार, केटा त्यस्तै लट्ठन, केटी त्यस्तै।
नाइन्टीमै बिहा गरे पनि भयो। Bro just needs a female in his life.
त्यहाँबाट म आउँछु सुन न।
होइन, 150 नै काट यो दिदीको।
यहाँ रोकिन्छु बुझ्यौ, तिमी यताबाट झर्छौ। सुन सुन सुन, उता नहेर न, कता हेर्छौ यार, मलाई हेर न।
यो स्टोरी इन्ट्रेस्टिङ नै छैन नि त ब्रो उसको लागि। हेलिकप्टर छ, घोडा छ, तर कारै छैन।
म यताबाट आउँछु, टक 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 ट्याक।
ब्रो बिहा हो, फाइट सिन होइन।
यता क्यामराम्यान 20-25वटा।
ब्रोलाई आइडिया नै छैन रहेछ क्यामेराम्यानले कति चार्ज गर्छ बिहातिर भनेर, अनलेस that 20-25वटा cameraman are Oppo phone बोकिरहेको आफ्नो जन्ती पार्टी।
पत्रकारहरू अगाडि पछाडि।
I mean यो चाहिँ हुनसक्छ, सिन्स युट्युबे पत्रकारहरूको बेसी काम हुँदैन, जहाँसुकै पुगिरहेका हुन्छन्। So yeah it's possible that they'll be there for the wedding.
Imagine, just you imagine.
कस्तो मिठो कुरा कहाँबाट आउँछ कि यस्तो मिठो कुरा गर्न?
स्क्रिप्ट राइटरकोबाट।
तिमी सधैँ अगाडि, मभन्दा तिमी सधैँ अगाडि, म तिम्रो पछि पछि लागेर हिँड्छु कि अब।
Yeah, so that you can look at her.
म होइन कि हामी, आई होइन कि आईलाई रिप्लेस उहिले गर्नुपर्छ कि।
आईलाई केले रिप्लेस गर्नुपर्छ? केले?
उहिले गर्नुपर्छ कि।
उही। So next day foodie दिदी comes in a Royal Enfield. ओए होए होए होए, स्टेटमेन्ट भन्छ क्या यसलाई, स्टेटमेन्ट। तेरो स्कुटी चाहिँदैन, म एनफिल्ड कुदाउने मान्छे, इभन दो स्कुटीमा चढ्दा खुट्टाले भुइँ भेट्छ and is a lot more comfortable, but म त एनफिल्ड नै चढ्छु। सो फुडी दिदी कल।
भाइ त्यहाँनिर अब त्यो स्ट्यान्ड लाएर टक्क राख्दाखेरिको फुटेज हेर न, त्यहाँ हेर न कस्तो राखेको छ त्यसले फेरि।
कल झापाली दिदी एज अ मिडिएटर। एक त I don't know why foodie दिदीले बिजनेसम्यानको सबै एक्सेसलाई सम्पर्क गरिरहेको क्या। सम्पर्क गर्ने हो भने ऱ्यापर दिदीलाई गर्नु, 5 मिनटमै कुरा मिलाइन्छ, 5 मिनटमा। सो फुडी दिदी has also brought her two best friends for moral support.
फेरि बदनाम भइरहेको।
किन दिने? त्यत्रो ठुलो बदनाम त सहिसक्यो।
मिना।
अनि तँहरू चाहिँ मेरो साथी भएर त अझै उनीहरूको सपोर्ट गरिरहेको छस् तँहरू।
फुडी दिदीको छैन क्या कोही साथीहरू। फुडी दिदीले फ्रेन्डसिप डेमा तन्हाईलाई फ्रेन्डसिप ब्यान्ड बाँधिरहेको हुन्छ क्या। Also, this is the second time in this show कि girls are fighting for businessman.
तपाईँको लागि झगडा कसले गर्यो?
Oh sorry, fighting because of businessman. Businessman is like USA क्या, फाइट पराइदिरहेको।
तिमी पनि चुप लाग, तिमी बढी नबोलिराख।
म तिम्रो कोही नहोला, उसको कुरा सुन, तिम्रो साथी हो बुझ्यौ, अर्काको स्कुटी राखेर।
This fight is so loud that झापाली दिदीको पनि कान दुख्दैछ। Like she has fought with rapper दिदी। उसको कान त इम्युन भइसकेको हुनुपर्छ टुवर्ड्स लाउड नोइजेस, स्टिल कान दुख्दैछ।
Imagine, just you
त्यही इमेजिन, जस्ट you imagine भनेर यो केटी यता आएको। यो केटीसँग यो केटी एक्लै हो होइन, अरू सब ग्रुप छन् क्या, यो केटासँग सब लागेका छन्, त्यही हो।
इमेजिन।
नकर तिमीहरू पनि।
ए त्यही स्कुटरले गरेर साथीको रिलेसन नराम्रो।
तैँले भर्खर
यो स्कुटी हो कि कमलिका, सम्बन्धहरू सबै तोड्दैछ यार।
हल्ला नगर है, प्रब्लम के को?
हिरोको एन्ट्री भयो है, हिरोको एन्ट्री। अब 45 खेप मेरो स्कुटी फर्का भन्छ।
स्कुटर स्कुटर फिर्ता दिएन।
त फेरि यहाँ अनुहार देखाउन के खान आइरहेको
विश्वासले दिएको हो नि त।
विश्वासले दिएको हो नि त।
विश्वासले मैले केही दिएको होइन है, I am not involve. मेरो नाम किन बिचमा हालेको?
माया थियो के त्यतिखेर? अहिले पनि छ, अहिले पनि ऊ मेरो हुन्छ भने।
मैले चाहिँ के त
Look at her face. But she will ignore this क्या, कज she knows यो बेकारको कुरा हो एन्ड उसले बिजनेसम्यानलाई स्वीकार गरिसकेको छिन्। सरी, मैले डकारेछु। यो सानो गल्तीको लागि मेरो च्यानलको बहिष्कार नगर्नुहोला। See word play, word play.
ला तेरो स्कुटर तै राख। तेरो औकातै यही हो क्या? तेरो औकातै यही हो।
फाइनली स्कुटर फर्क्यो, फाइनली।
ला तेरो स्कुटर तै राख।
गाई त्यो स्कुटर फर्काउँदाखेरि पनि त्यो केटीको मुखमा हेर न, मुस्कान जस्तो छाइरहेको छ क्या।
तेरो स्कुटर तै राख।
बिजनेसम्यान भन्दा बेसी सन्चो मलाई फिल भइरहेको छ क्या। मेरो मुटुबाट एउटा ठुलो बोझ हटेको जस्तो फिल भइरहेको छ। फर्क्यो बल्ल बल्ल। बस मलाई यति मात्रै पुष्टि गर्नु थियो कि स्कुटर फर्किन्छ कि फर्किँदैन। फर्क्यो, अब मेरो काम सक्यो। फर्क्यो स्कुटी। आमा बाबा सुन्नुभयो?
ब्यान्ड बजाऊ भाइ, ब्यान्ड, स्कुटर फर्क्यो, ब्यान्ड बजाऊ। अब कुन चाहिँलाई स्कुटर दिन्छ त? अब यस्तै छ होइन जिन्दगी। अब यस्तै ब्लाइन्ड डेट सो भने आलुपाँडे सो हो होइन। यो भने घर काम नभएकाहरूले हेर्ने कुरा हो होइन, अरू केही पनि होइन होइन। सो गाइज होइन, बिटी कान्छाको रिभ्यू कडा हो होइन। अब त्यो यसरी सिधै हेर्नुभन्दा यसरी अब मिम सिम लगाएर होइन, अलि एक्सन सेक्सन देखाएर होइन हेर्दाखेरि रमाइलो हुन्छ क्या सिधै। अब तर होइन आधी जस्तो मान्छेहरूले चाहिँ अब ब्लाइन्ड डेट भन्ने यो सो अब आलुपाँडे सो होइन, सबैले अब त्यो यसकै च्यानलमा रियल चाहिँ ओरिजिनल भिडियो हुन्छ नि त्यो गएर हेर्दैन क्या। जसले पनि रिभ्यू गरे होइन कि त एडिट गरे भिडियो मात्रै हेर्छ क्या। ब्लाइन्ड डेट भने त्यस्तो आलुपाँडे सो हो गाइज। सो होइन गाइज, सो गाइज मन पऱ्यो भने लाइक हानिदिनु, सब्सक्राइब गरिदिनु च्यानललाई होइन। ओरिजिनल भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ होइन, बिटी कान्छालाई पनि गएर सब्सक्राइब हानिदिनु होइन। अनि see in the next video guys. Jay Bholenath.